आज चैत 3 गते मङ्गलबार साताको तेस्रो कारोबार दिन र आजको सेयर बजारमा सामान्य बढोत्तरी भएको छ। करिब 13 अङ्कले बढेर नेप्से इन्डेक्स 2812 बिन्दु आसपासमा आइपुगेको छ र 12 अर्ब हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ, सानो बुलिस क्यान्डल बनेको छ र कारोबार रकम चाहिँ हिजोकै दाँजोमा आएको छ। 20 दिनको एभरेज कारोबार रकमभन्दा माथि नै आएको छ र ओभरअलमा सर्फेसले केही दिनदेखिको क्यान्डल्स हेर्छौँ भने चाहिँ साइडवेजको रूपमा चाहिँ देख्न सकिन्छ। र आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन भए लगत्तै सुरुवाती जुन थोरै माथि गएको थियो, त्यसपछि बजार तल आएको थियो, तल आएर चाहिँ डेलो क्रिएट गरेको देखिन्छ। त्यसपछि भने बजार फेरि केही माथि गएर थोरै डेलोको आसपासमा आएर बजार माथितिर जाँदै थियो, थोरै केही करेक्सन दिँदै केही साइडवेज बस्दै बजार चाहिँ अन्तिममा चाहिँ केही सुधार भएर ओभरअलमा 13 पोइन्ट जति बढेर चाहिँ डिआईलाई पनि एक्सिट गर्दै माथितिर गएर अगाडिको हाईलाई एक्सिट गरेर माथितिर गएर चाहिँ डिआई क्रिएट गरेको र डिआईमा नै क्लोज गरेको देखिन्छ। र ओभरअलमा प्याटर्न चाहिँ साइडवेज नै रहेको छ। र यो बिचमा हामी ट्रेन्ड हेर्छौँ भने अहिले बजारको समय तत्कालीन समयमा हामीले हेर्छौँ भने चाहिँ इमिडिएट मार्केटको अवस्था चाहिँ कस्तो छ भन्दा ओभरअल साइडवेज छ। मार्केट एउटा सर्किट ब्रेकर हिट गरिसकेपछि बजार भोलिपल्ट चाहिँ एकदम ठुलो फल भयो र त्यसको नेक्स्ट डे पनि अलिकति फल भयो। त्यसपछि चाहिँ केही दिनदेखि बजार एउटै लेभलमा साइडवेज बसेको छ। ओभरअलमा हामीले हेर्छौँ भने प्याटर्न चाहिँ साइडवेज छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने मैले हिजो अस्तिदेखि नै सेयर गर्दै आएको कुरा हो कि बजार चाहिँ यदि 2780 भन्दा तल जाँदैन भने मार्केट यही लेभलमा साइडवेज रहने अथवा बिस्तारै माथितिर जान सक्ने चान्सेस रहन्छ। 2780लाई ब्रेक गर्दै तलतिर जान्छ भने चाहिँ एक लेभलमा बजार अलिकति ठुलो करेक्सन जान सक्छ भन्ने कुरा थियो। इन्टरनल स्ट्रक्चर अनुसार चाहिँ बजारले खास प्याटर्न चाहिँ तलतिर जाने खालको जस्तो पनि देखाएको हुन्छ। हिजो खास हामीले हेर्छौँ यो लेभललाई ब्रेक गर्दै तलतिर जाने हो कि जस्तो देखिएको थियो, तर आज यो लेभललाई ब्रेक गर्न सकेन र फेरि बजार चाहिँ यहाँबाट केही रिभर्स हुन खोजेको कि जस्तो छ। सो ओभरअलमा 2780 भन्दा माथिको मार्केट आइदर साइडवेज अथवा अपस्विङ जान सक्ने अवस्थामा छ भनेर विश्लेषण गर्न सकिन्छ। र सेम सिनारी चाहिँ 15 मिनट्स टाइम फ्रेममा ओभरअल मार्केट स्ट्रक्चर चाहिँ बुलिस हो। अगाडिको लेभल्सहरूलाई चाहिँ पार गरेर मार्केट चाहिँ धेरै माथि आइपुगेको छ र हामीले हेर्छौँ भने एक लेभल राइजपछि बजार चाहिँ साइडवेज चाहिँ खेलिरहेको अवस्थामा चाहिँ प्रष्ट रूपमा 5 मिनट जस्तै यसमा साइडवेज खेलेको छ। र यसमा पनि हामीले हेर्छौँ 15 मिनटसम्म जबसम्म मार्केट 2780 भन्दा तल जाँदैन तबसम्म मार्केट चाहिँ आइदर साइडवेज नै रहन सक्ने अथवा बिस्तारै बिस्तारै माथितिर जान सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ। सो 2780 भन्दा माथिको मार्केटलाई चाहिँ पोजिटिभ रूपमा लिन सकिन्छ। 2780लाई ब्रेक गरेर तल जान्छ भने चाहिँ त्यसपछि बजार अलिकति केही डिपर करेक्सनमा केही समय लिएर चाहिँ अलिकति करेक्टिभ फेजमा रहन्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। अहिले सर्फेसली हेर्दा इन्टरनल्ली रूपमा बजारको मुभ हेर्दा चाहिँ यसरी एक घट्यो, माथि जाँदा अगाडि हाल्न पार गरेर फेरि तल आयो, फेरि दोहोऱ्याएर माथि जाँदा अगाडि हाल्न पार गरेर तल आयो, तर योचोटि तल आउँदा अगाडिको लेभललाई ब्रेक गरेको छैन। सो मार्केटलाई साइडवेजको रूपमा लिन सकिन्छ। यो सर्फेसले यतिबाट माथि जान खोजेको हो कि जस्तो प्याटर्न चाहिँ देखिएको छ। आवरली र डेली टाइम फ्रेममा एनालाइसिस गर्नुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स हो, यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नु। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। साथै टेक्निकल एनालाइसिसको क्लास चाहिँ सञ्चालन भइसकेको छ, एउटा क्लास चाहिँ सकिएको छ, अर्को क्लास फेरि भोलिबाट चाहिँ सुरु हुँदैछ। हप्तामा 2 दिन हुन्छ, आइतबार र बुधबार। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला भन्न चाहन्छु। अहिले क्लास चाहिँ साँझको समयमा मात्र रनिङ भइरहेको छ। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने र साँझको समय म्यानेज गर्न सक्नुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला भन्न चाहन्छु। र यदि हामी आवरली टाइम फ्रेममा जान्छौँ भने आवरली टाइम फ्रेममा मार्केटको मुभ चाहिँ स्ट्रक्चर चाहिँ बुलिस छ।
सधैँ नै सेयर गरेको कुरा हो कि आवरली टाइम फ्रेममा अगाडिको हाईलाई पार गरेर माथि चाहिँ हायर हाई बनाइसकेको छ, जसले गर्दा यो तल आउने मुभ चाहिँ करेक्टिभ मुभ मात्र हो। फेरि बजार चाहिँ जति तल आए पनि यहीँबाट माथितिर जान सक्ने पोटेन्सियल पनि छ। यदि तल आउँछ भने पनि म स्ट्रक्चर वाइज चाहिँ अगाडिको हाईभन्दा माथि हायर हाई बनाएको हुनाले तल आउने क्रममा अगाडिको लोभन्दा माथि हायर लो नै बनाउने र फेरि माथि गएर हायर नै बनाउने भन्ने चाहिँ मार्केट स्ट्रक्चर अनुसार हुन्छ। त्यसैले यो तल फल चाहिँ जुन आइरहेको छ यो करेक्सनको लागि मात्र आएको हुन सक्ने र फेरि बजार चाहिँ माथितिर जान सक्छ भन्ने हिसाबले हेर्न सकिन्छ। र यसमा चाहिँ पटक पटक हामीले हेरिरहँदाखेरि कस्तो किसिमको प्याटर्न चाहिँ देखेको छ भन्दा यसरी राइज गरिसकेपछि इम्पल्सिभमा मार्केट डाउन भयो, फेरि माथि जाने प्रयास गरेर अगाडिको हाईलाई पार गर्नु, फेरि तल आयो र फर्किने क्रममा अगाडिको हाईलाई पार गर्न सक्ने, फेरि तल, तर तल आउने क्रममा नि बजारले अगाडिको लेभललाई चाहिँ ब्रेक क्लियरली गरिसकेको छ, जसले गर्दा जबसम्म मार्केटले यो लेभललाई ब्रेक गर्दैन यो करेक्सन यहीँ सकिएर यहीँबाट माथितिर ट्रेन्ड कन्टिन्यू गर्न सक्ने चान्सेस पनि रहन सक्छ। यो कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। सो लोवर टाइम फ्रेममा क्लियरली मेन्सन गरिसकेको छु कि 2780 भन्दा बजार तल नजाउन्जेलसम्म चाहिँ बजारको माथितिरको मुभ नै जान्छ कि भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। सो सर्फेसले अहिले हेर्दा चाहिँ बजार एक लेभलमा राइज, त्यसपछि एउटा करेक्सन दिएर माथि नै कन्टिन्यू गर्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। सो स्ट्रक्चर अनुसार चाहिँ यो करेक्सन पश्चात माथितिर जान सक्ने चान्सेस देखिन्छ। अहिले तत्कालको लागि चाहिँ साइडवेज छ र बजारले चाहिँ एक लेभलमा चाहिँ यो 2780 चाहिँ लो लगाउन खोजेको हो कि भन्ने टाइपको प्याटर्न चाहिँ देखिएको छ। र डेली टाइम फ्रेममा जान्छौँ भने डेली टाइम फ्रेममा पनि हामीले हेर्छौँ भने यो 2780 चाहिँ बजार यसरी घटिसकेपछि 2780 चाहिँ एउटा लो क्रिएट गरेर माथि जान खोजेको हो कि भन्ने टाइपको एजम्सन थियो। मार्केट चाहिँ यसरी यहाँबाट चाहिँ एक लेभलमा इम्पल्सिभ राइज गरिसकेपछि यो जुन क्यान्डल बनेको थियो फर्स्ट बुलिस क्यान्डल, यसले चाहिँ करेक्सन कम्प्लिट भएर बजार चाहिँ माथितिर जान सक्ने इन्डिकेट गर्छ भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई सेयर गरेको थिएँ। तर त्यो क्यान्डल पर्फेक्टली भ्यालिड भइसकेको छैन, माथिबाट चाहिँ फेरि तत्काल बजार रिजेक्सन भएर तल आयो, तर यो क्यान्डललाई चाहिँ ब्रेक गरेर बजार तलतिर जान सकेको छैन। आजको क्यान्डलले चाहिँ यसमै सपोर्ट लिएर यसमै डिमान्ड पाएर चाहिँ फेरि बजार माथितिर जान खोजेको हो कि जस्तो चाहिँ देखेको छ। सो ओभरअलमा आजको क्यान्डल पनि एउटा चाहिँ माथितिर नै ट्रेन्ड कन्टिन्यू गर्छ कि भन्ने खालको छ। हिजोको क्यान्डल चाहिँ एउटा बेरिस क्यान्डल बनेको थियो र हिजोको क्यान्डलले चाहिँ बजार केही करेक्सन जान्छ भन्ने इन्डिकेट गर्थ्यो, तर यो तल्लो लेभलमा चाहिँ डिमान्ड रहेको थियो 2780मा। सो त्यसलाई चाहिँ ब्रेक गर्न सकेको जस्तो छैन भन्ने हिसाबले हामीले बुझ्न सक्छौँ र बजार चाहिँ केही साइडवेज बस्न खोजिरहेको अवस्थामा चाहिँ हामीले लिन सक्छौँ। ओभरअलमा हामीले हेर्छौँ भने यो ओभरअल यही बुलिस क्यान्डल चाहिँ हेर्ने हो भने सबै क्यान्डल्सहरू चाहिँ ओभरल्यापिङ छ, एउटाको साइडमा अर्को, अर्को साइडमा अर्को छ। अन्त यो प्रत्येक क्यान्डलले चाहिँ तलमाथिको इन्डिकेसन चाहिँ गरिरहेको छ, तर ओभरअलमा एउटै रेन्जभित्र खेलेको हुनाले क्लियरली मार्केट साइड छ भन्ने हिसाबले हेर्न सकिन्छ। र यसरी मार्केट साइड बसिरहँदा पनि कतिपय स्टक्सहरू चाहिँ धेरै नै ठुलो पर्फर्मेन्स गरिरहेको देखिन्छ। विशेष गरी लो प्राइसका हाइड्रोहरूमा चाहिँ राम्रो मुभ आएको देखिन्छ। एकदम टप टर्नओभर टप भोल्युममा पनि परेका छन् ती स्टक्सहरू र एकदम टप गेनरमा पर्दै धेरै माथि माथिको टार्गेटहरू चाहिँ हिट गरेको देखिन्छ। त्यसैले पार्टिकुलर स्टकको चार्ट चाहिँ एनालाइसिस गराउनु। ओभरअल नेप्से हेर्दा तल जाने हो माथि जाने हो कन्फ्युजन जस्तो देखियो भने पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टर हेऱ्यो भने विशेष गरी कुन क्याटेगोरीको स्टक चाहिँ बढिरहेको छ त्यो कुराहरू हेरेर अगाडि बढ्छ भने पक्कै पनि राम्रो हुनसक्छ। अहिले चाहिँ लो प्राइसका हाइड्रोहरूमा चाहिँ अलिकति राम्रो ट्रेन्ड देखिएको छ र ती स्टक्सहरू चाहिँ राम्रो राइज गरिएको देखिन्छ र नेप्से चाहिँ यसरी साइड बसिरहँदा ती स्टक्सहरू चाहिँ राम्रो राइज भएको हुनाले स्टकलाई नै हेरेर हामी अगाडि बढ्नु छ। ओभरअल नेप्से इन्डेक्स त साइडवेज छ र बजार चाहिँ यसरी बढिरहँदा पनि कतिपय स्टक्सहरू चाहिँ घटिरहेको छ भने हिजो अस्ति बजार घटिरहँदा कतिपय स्टक्सहरू चाहिँ तेज बढिरहेको थियो। त्यसैले ट्रेडरहरूले चाहिँ आफ्नो पार्टिकुलर स्टक हेरेर अगाडि बढ्नुपर्ने देखिन्छ र लो प्राइसको हाइड्रो जुन स्टक ट्रेन्ड आइरहेछ त्यसलाई फोकस त गर्नु नै पऱ्यो, त्यो सँगसँगै अरू स्टक्सहरूलाई पनि वाच गर्दै गर्नुपर्ने हुन्छ, किनभने बिस्तारै सबैको पालो आउन सक्छ भन्ने हिसाबले पनि ओभरअल मार्केट मुभ जाने भयो भने सबै स्टक्सहरू पर्फर्मेन्स राम्रै जान सक्छ। त्यो कुराहरू धेरै कुराहरू विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। ओभरअलमा आजको क्यान्डलले चाहिँ हिजोको बेरिस क्यान्डललाई चाहिँ पर्फेक्टली भ्यालिड गरेको देखिँदैन। ओभरअल मार्केट साइड यता बुलिस क्यान्डल बन्यो, फेरि अर्को बेरिस, अर्को दुईवटा बेरिस क्यान्डल बन्यो, फेरि अर्को चाहिँ आज फेरि बुलिस क्यान्डल बन्दैछ, मिन्स तल माथि तल माथि गरिरहेको छ। सो यसले चाहिँ बजारलाई मिन्स अहिले हाम्रो चाहिँ मार्केटलाई मल्टिपल एङ्गलबाट हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ अब जुन एउटा विश्वमा चाहिँ एउटा युद्धको चाहिँ जुन इफेक्ट आइरहेको छ, सो त्यो कुराहरूले गर्दा चाहिँ बजार तलतिर जान्छ कि भन्ने खालको डाउट चाहिँ धेरै रहेको छ। त्यसले गर्दा पनि हिजो अलिकति ठुलो फल आएको हुनसक्छ। र अर्कोतिर चाहिँ फेरि नेपालमा चाहिँ नयाँ सरकार गठन हुँदैछ, जसले गर्दा माहौल चाहिँ सकारात्मक बन्दैछ। सो दुवैतिर छ। त्यसैले टेक्निकलले जे इन्डिकेट गर्छ त्यो नै हेऱ्यो भने त्यसले चाहिँ सही डिरेक्सन दिन सक्छ।
अथवा फन्डामेन्टल कुरा हेर्छौँ भने यता वर्ल्ड वारको कुराहरूले गर्दा बजार फेरि तलतिर जान्छ कि भन्ने खालको एउटा डर त्रास छँदै नै। अनि यता फेरि पोजिटिभ आफ्नो देशको माहौल हेर्छौँ भने नयाँ सरकार बन्दैछ, सो नयाँ माहौल बन्दैछ भनेपछि पक्कै पनि मार्केटले त्यसलाई स्वागत गर्छ नै, भनेपछि माथितिर जान्छ। त्यसैले त्यो सबै कुराहरू विचार अगाडि बढ्नुपर्छ। जसमा ट्रेन्ड छ त्यो ट्रेन्ड भएको स्ट्रक्चरमा जहिले पनि स्ट्रक्चरमा जुनमा ट्रेन्ड देखेको छ त्यो एकाएक घट्यो तलतिर जाने भन्ने चान्सेस कम नै हुन्छ। सो त्यस्तो स्ट्रक्चरलाई फोकस गर्नुभयो भने राम्रो हुन्छ। र ओभरअलमा पोर्टफोलियो चाहिँ फुल्ली इन्ट्री गर्ने भन्दा पनि त्यसलाई चाहिँ म्यानेज गरेर अगाडि बढ्नुभयो भने घटिहालेको अवस्थामा आफू कसरी अगाडि बढ्ने भन्ने कुरालाई पनि विचार गर्ने र बढिहाल्यो भने कुन हिसाबले अगाडि बढ्ने भन्ने हिसाबमा सबै कुराहरू वेल प्लान गरेर म्यानेज गरेर चाहिँ अगाडि बढ्नु राम्रो होला भन्न चाहन्छु। मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू आफ्नो टिकटक र फेसबुक पेज मार्फत पनि सेयर गर्दै आएको छु। सो यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया टिकटक र फेसबुकमा पनि फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियो डिस्क्रिप्सन लिङ्क छ, त्यो लिङ्कबाट डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। अब भोलि चाहिँ बिदा रहेको छ, घोडे जात्राको अवसरमा उपत्यका बिदा, अब देशभरि नै अब बिदा हुने भइहाल्यो। नेप्से बिदा भएपछि नेप्से सेयर ट्रेडरको लागि चाहिँ बन्द भयो र ओभरअलमा चाहिँ पर्सि मात्र कारोबार खुल्छ र मार्केटको माहौल चाहिँ ओभरअल साइडै छ। अब नयाँ सरकार गठनको चाहिँ प्रक्रियाहरू अगाडि बढ्दैछ, नयाँ सरकारलाई चाहिँ मार्केटले स्वागत गर्न सक्छ, त्यसको लागि पनि हामी रेडी हुनुपर्ने चाहिँ पक्कै पनि देखिन्छ। र ओभरअलमा चाहिँ हिजो नै जुन एनालाइसिस छ त्यो नै फाइनल मानौँ कि 2780 भन्दा बजार तल नजान्जेलसम्म चाहिँ मार्केटलाई आइदर साइडवेज अथवा माथितिर जान सक्ने पोटेन्सियलको रूपमा चाहिँ विश्लेषण गर्न सकिन्छ। भिडियो मन परिरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।